यसरी धकल्ने हो, यहाँदेखि धकलेर सिधा यहाँ पछाडि जान्छ सर्र गरेर। टन जुत्ताउनु पर्दैन, साली बान्ने छैन, सट्ट हिँड्दैछन् त सब केटासँगै घर जाने र जाने अत्तिन्छन्। Hello everyone, welcome to vlog. आयो कि सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र अनि सो नयाँ भ्लग आयो। अनि यहाँ चाहिँ 1 बज्यो, 1:30 भयो। म चाहिँ गेम खेल्न जान्छु जस्तै। अनि अरू चाहिँ बयर टिप्न गइरहेछन्। मलाई अघि बयर टिप्नु जाऊँ, बयर टिप्नु भनेर भन्दै थिएँ भाउजू आउनु शान्ति जति। अनि बडीहरू र अन्यहरू को को गएको छन्, धेरै बयर टिप्न गएका छन्। अनि म चाहिँ गएन, म जान मन लागेको थिएन बयर टिप्न, त्यसैले म चाहिँ बयर टिप्न गएन। र म जाँदा गाउँ त्यहाँ सुत्दै गर्दै जान छु। अब मेरो पनि 5 दिन छ गाइस, 5 दिनपछि म जानेवाला छु बाहिर। त्यही भएर 5 दिनसम्म अलिकति रमाइलो भनेर चाहिँ हिँड्छु घरतिर है त। अनि अहिले चाहिँ गाउँ जान छु यस्तो भएर। अनि अरू चाहिँ काम गर्दैछ नि यतातिर, म चाहिँ यहाँदेखि जान गाउँतिर है त। रमाउनुपर्छ, खुसी हुनुपर्छ। फाइनली गाइस अँध्यारो साँझ पनि भइसक्यो, म गेम खेलेर पनि आइसकेँ होइन। अहिले चाहिँ म घर जान छु, हतार छ जस्तै पनि नराम्रो मार्छन् अहिले फेरि घरको मान्छेले भनेर दौडिँदै जान छु। कति चिसो भयो कि, चिसो पनि बढ्लायो, त्यही भएर हो लास्टै चिसो भइसक्यो यार, कस्तै जाडो लाग्यो यार। थाहा छ त, ओभर के एकदम ओभर, यस्तो जाडो लागिरहेको छ कि के भन्नु, यस्तै जाडो। आइसके एकछिन भनेर कुरा गर्न गएको थिएँ। मामा नआउने रे, मामालाई आउनु दिनु छैन रे, त्यहाँ झगडा खेलेपछि मात्र आउन पाइन्छ रे भन्नुभयो। मामा नआउने रे, आउँछु भन्नुभएको थियो रे, अब माघीतिर आउँछु रे, माघीतिर आउनु दिएन नि, झगडा खेल्न आउँछु भन्नुभएको थियो मामाले। त्यही भएर त्यस्तो भएको, के गर्ने। So guys next day आयो कि सबैजना ठिक हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। Good morning. अनि त्यसपछि अहिले चाहिँ हामी मिलमा जान हो, मिलमा जाँदैछौँ आज चाहिँ तलबमा हालेर। धेरै टाढा आइसकेको छौँ हामी घरदेखि, हो घरदेखि चाहिँ टाढा आइसकेको छौँ त्यसैले। अनि त्यसमा म जाँदैछौँ हामी यस्तो मिलतिर। आजको चाहिँ
धान कुटाउनु पऱ्यो।
धान उडाउनु पऱ्यो होइन। जस्के थिएँ म त यार, हत्तेरी झार सबै गेछ भन्ने।
गोरु फेरि खतरा छन्, दौडेको दौडी गर्छन्।
सो अनि फाइनल गाइस मिलमा पुगिसक्यो। अहिले मिलमा पुगेर आइसक्यो, सामान सामान ल्याएर राखिसक्यौँ। मिल यहाँ छ, मिल बन्द छ, मिलमा धेरै गल्ला लागेको छैन रहेछ। अनि त्यही भएर अहिले चाहिँ यहाँ छ है त। ल एकछिन धानसान कट्टा पुगिहाल्नु, त्यसपछि अनि म देखाउँछु। अनि सो गाइस अहिले चाहिँ धान कट्टा निकालेर राखिसक्यौँ, तलदेखि निकाल्यो नि, तौलेर पनि आएर पनि अहिले चाहिँ धान राखिरहेको छौँ। अब पिसाउनु मात्र बाँकी छ, एकछिन पिसाइसकेपछि अनि यहाँदेखि सकिसकेपछि हामी यहाँदेखि निस्किन्छौँ त है त।
40 केजी।
कति भयो?
40 केजी।
40 केजी ठ्याक्कै रहेछ त यार। हो खै म केजी छु समा त चप्पल निकाल्दै आउनु होइन, मोबाइल पनि यता हेर। ओ माका रग रग, म त
63।
धेरै रहेछु गाइस। म कमसेकम 60 त छु भन्ने जस्तो लाग्थ्यो, तर होइन रहेछु, 63 नै रहेछु म चाहिँ।
म त 40 केजी।
63 केजी रहेछु यार। ह्यात धेरै धेरै भएन र यो, सकिँदैन यसरी त, घर आउनुपर्छ ज्यान, धेरै भुरो लागिसक्यो भने त्यही भएर। सो गाइस अनि यहाँदेखि धान चाहिँ यस्तै लाग्छ, सरक्क यसले माथि लाग्छ। यहाँदेखि धान यसरी हाल्ने हो यहाँ, अनि यहाँदेखि यसरी धकल्ने हो, यहाँदेखि धकलेर सिधा यहाँ पछाडि जान्छ सर्र गरेर है त। ल यहाँ मास्टर मिल हुनुहुन्छ, यहाँ चाहिँ मास्टर चलाउने हुनुहुन्छ, यहाँको चाहिँ एकदम मास्टर हुनुहुन्छ। अनि सो गाइस आजको मिल यही हो। अनि मिलमा चाहिँ कस्तो भइरहेको छ भनेर मिल गरिरहेको छ, हल्का झर्का झर्काको मिल गरिरहेको छ। यहाँ चाहिँ यहाँ थापिरहेको छ एकदम थापिरहेको छ यहाँ। मिल आउँछ, धान यसै जान्छ यहाँदेखि।
सो गाइस अहिले चाहिँ सक्यो, कुटाइ कुटाइ गरेर पनि सकिसक्यो। यस्तो जाँदो रहेछ क्या यो चाहिँ, यहाँदेखि जाँदो रहेछ तल, यहाँ दाब्ने, यहाँ दाबेपछि खुल्दो रहेछ यसरी, अनि यहाँ खुल्ने, यहाँदेखि यस्तै माथि जान्छ। सक्यो नि, त्यहाँदेखि यस्तरी गरेर यहाँ आयो है त। अनि सो गाइस यहाँदेखि हिँडिसक्यौँ। अहिले चाहिँ डल्लो सल्लो जुटाएर गोरु फेरि यस्ता फटा छन् कि टन टन जुटाउनु पर्दैन, साली बान्ने छैन, सट्टै हिँड्दैछन् त। यस्ता फटा छन् कि घर जाने र जाने अत्तिन्छन्, त्यही भएर यस्तो जुटाएर अनि घर जाने र जाने यस्तो गरिदिएर ल ए होइन यस्तो।
घर जाने बाटोमा हेर्दै जानु।
यहाँदेखि जाँदैछौँ घरतिर। एकदम छिटो पालो आएर कोही थिएन गल्ला पनि आज, त्यही घर अगाडि आइसक्यौँ हामी।
आयो।
त्यहाँ सुँगुरलाई देखाइदिउँ क्या हो, सुँगुर हेर बच्चामा कस्तो दौडेछन् गाउँको छोराहरू। भोलि खान केरा पाकेछ नि त सानो सानो, हेरेर त तल बड्डा घरमा केराको त बगान रहेछ कि फेरि यहाँ लसुन रहेछ यहाँ टक्कसँग।
बल।
केरा लिन आउनुपर्छ क्या हो, खानु बट्टा कहिले आउँछन् थाहा छैन, तर आउँछन्। लसुन रहेछ त यहाँ त, सानो सानो लसुन छन् अहिले। हाम्रो भाइ दाइको घर, घरमा कोही छैन त्यहाँ छन् ल त अँ जान्छौँ। त्यति हाम्रो घर। र अनि यति हो आज चाहिँ गाइस, है त, बाई।
घुमाउने बेला जस्तो हुन्छ क्या।
अनि गाइस घर सर आएर धान सान निकालेर धान भन्छु सामान सामान राखिसक्यौँ। सामान सामान राखेर अहिले चाहिँ म खोलामा गएर कपडा सपडा धोइधाइ पारेर पनि नुहाइधुवाइ गरेर पनि म आइसकेँ। अब यहाँ आएर अब एकछिन नास्ता सास्ता खानुपर्छ, पकाएर भोक लागिसक्यो, भोक लागेर खाइसक्यो, गएर टक्कसँग भिडियो अपलोड गर्छु, एकछिन गेम खेल्छु, त्यसपछि घर आउनुपर्छ एउटा फिल्म डाउनलोड गरेर है त। अनि अहिले चाहिँ जान्छ। अब मेरो के भन्छ भन्दाखेरि यो त समस्या परेछ पैसाको, त्यही भएर हो अलिकति न हामी गइसक्यो, जाने त प्लान गरेको छौँ, अब हेरौँ के हुन्छ 3-4 दिनभित्रमा, अनि त्यसपछि जानु पर्ला भनेर त भनेको है त। अनि गाइस अब यही हो बाँकी कुरा, अब यस्तै भइगयो होइन। भ्लग हेरेर साथ सपोर्ट गर्नु होला सबै गाईहरू, यतिकै हो भन्दैमा है त। अनि सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गर्नु, लाइक गरिदिनुहोस् है त।